Hi everyone, welcome back in my YouTube channel. आज स्याटरडे, स्याटरडे झन् धेरै काम हुन्छ है। सो म चाहिँ भाँडा माझ्दैछु, त्यो पनि बिहान ब्रेकफास्ट खाएको। पुटु राजाले कर्नफ्लेक्स र मिल्क खाए, अनि हामीले चाहिँ मिठो चिया बनाएर पुरै मसलाहरू राखेर के, अनि मिठो चिया बनाएर अनि मिठो पोहा, धेरै दिनपछि आज पोहा खाएँ, एकदमै मिठो भयो। यस्तो मनपर्छ नि पोहा, तर अब हतार हतारमा खान त्यसको मजै आउँदैन कि, त्यही भएर फुर्सदको दिनमा मजाले बनाएर खाने भनेर आज अन the spot दिमागमा आयो, ब्रेकफास्ट के खाने होला भन्ने सोचिरहेको थिएँ। अनि पछि पोहा बनाउँछु भनेर अनि एकैछिनमा सोचेर पोहा बनाइहालेँ, अनि चिया र पोहा खायौँ। त्यहाँपछिबाट चाहिँ सरसफाइ गर्दैछु, अनि भाँडा माझ्दैछु। धेरै काम छ, घरकै कामहरू धेरै छन् आज। सो आज म के के काम गर्छु, दिन कसरी बिताउँछु, तपाईँहरूमा आज म सेयर गर्न गइरहेको छु। भिडियो हेर्नु होला अनि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। यदि कोही साथी नयाँ जोडिनु भएको छ मेरो युट्युब च्यानलमा भने च्यानल सब्सक्राइब गरेर सहयोग गर्न अथवा सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल, भाँडा माझ्दैछु म चाहिँ यहाँ। घाम पनि लाग्यो चरक्क, अब चाहिँ बिहान हुन थाल्यो, 10 पनि बज्न थालिसक्यो। अनि बिहानदेखिको भिडियो स्टार्ट गर्न भ्याएको होइन, बल्ल अहिले चाहिँ होइन कसरी भयो नि, समय निकालेर भयो नि, त्यो कामभन्दा पहिला भिडियो अन गर्छु अनि सँगसँगै काम गर्छु भनेर अनि क्यामेरा अन गरिहालेको कि। घर सरसफाइ गरिसकेँ, अब बाहिर बाहिर मात्रै सफा गर्नु बाँकी छ, भित्र चाहिँ म सबै सफा गरिसकेँ। माथिको कौसीको फुलमा नै आज मल हालिदिनु पर्ने छ। अब यति गरेर सकेपछि अनि मल हाल्न जान्छु। हड्डी पिनाको मल लगाइदिनु पर्नु भएको छ जिरेनियमहरूमा। अनि अस्ति नयाँ जिरेनियमहरू कटिङ गरेर सारेको, खोइ सर्छ जस्तो लागेको छैन मलाई, त्यो नयाँ ल्याएर रोप्नु पर्ने जस्तो छ। दिउँसो भ्याइयो भने नर्सरी पनि जानुपर्ने छ, अलिअलि फुलहरू ल्याउनु पर्ने अवस्था मैले देखिरहेको छु। गमलाहरू खाली भएको छ चार पाँचवटा। तर अब यो गोदावरीको सिजन सकेपछि चाहिँ गोदावरी एउटा दुइटा मात्रै राखेर अनि सबै फ्यालिदिने हो नि त, अनि गमला खाली हुन्छ फेरि त्यो एउटा दुइटाबाट। अनि लास्ट अब नेक्स्ट इयर चाहिँ त्यसमा चाहिँ अनि कटिङ गरेर रोप्ने क्या सबैमा, सबैदेखि राख्नु पऱ्यो। त्यही भएर फेरि त्यो कति नराम्रो हुन्छ त्यत्तिकै राखिराख्दा कि। सो एउटा दुइटा गमलाको चाहिँ राख्छु, अरू चाहिँ सबै फ्यालिदिएर अनि नयाँ फुल रोप्छु भनी सोचिरहेको छु। त्यही भएर पनि आज अहिले दिउँसोतिर भ्याइयो भने नर्सरी जानु पर्ला। सो पहिला यो भाँडा माझ्छु अनि फेरि तपाईँहरूमाझ म भेट्छु है त। ल, भाँडा माझेर सक्यो, अनि सिङ्क पनि सफा गरेँ, चिटिक्क भयो। यति भाँडा माझेँ है। यता चाहिँ मैले गुन्द्रुक बनाउनको लागि पुरै साग यसरी सुकाइदिएको छु, सब केलाएर। अब आजको घामले सुकेपछि त हुन्छ होला सबै। अनि यसलाई मजाले पखाल्नुपर्छ तातो पानीले झमझम पारेर। मैले चाहिँ अहिलेसम्म गुन्द्रुक आफैले चाहिँ हालेर खाएको छैन, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। कस्तो हुनेछ, अमिलो मिठो नमिठो तपाईँहरूलाई भन्छु है। गाइज, माथि आएको एक स्लट कपडा त बिहानै हालेर गएको थिएँ, धोएर सकिएको छ, अर्को चाहिँ भर्खरै हालेँ। अनि मल पनि लिएर आएको छु। यहीँ कफी पिउनलाई पानी तताउँदै हुनुहुन्छ बाबु, यहीँ खेल्दैछन् माथि ग्लास हाउसमा आइपुग्यो। अब यो साथीले पठाइदिनु भएको गिफ्ट हो यो मस्यौरा, एक दिन पकाएर खानुपर्छ बेबी। म तल लानै भ्याएन मैले। यता कफी रेडी हुँदैछ, पुन्टु राजा त्यहाँ खेल्दैछन्। मैले चाहिँ मल लिएर आएको छु कि हड्डी पिनाको मल, अब त्यो लगाइदिन्छु। अनि भ्याइयो भने चाहिँ अहिले छत पनि बढार्न जानुपर्ने छ। हड्डी र पिनाको मल लिएर आएको छु, यसलाई नि बाहिर फाल्नु, तल झार्न पर्ने त्यत्तिकै छ। काम त कति हो कति हो गाइस, सकिँदै सकिँदैन जति गरे नि। ल, मैले म यो मल दिइहाल्छु है। यसको यो तल तलको पनि तल छ, सबै तलको ल्याएर त्यसरी राख्नुपर्ने भएको छ। सबमा मल लगाइदिनु पर्ने छ। अब यो हड्डी र पिनाको मललाई चाहिँ चट्ट लाएर यसरी मल्ने, अनि सर्र लगाइदिएर अनि पानी हालिदिने। यो बेगम बेली के अरे बेगम बेलीले जिरेनियमलाई टक्क मल चाहिने बेला भएको छ कि, अनि यस्तो यस्तो गरिदिएर पानी हालिदिएपछि भइहाल्छ। धेरै जरालाई हल्लाउनु पनि हुँदैन।
यो पनि कस्तो राम्रो भएर आएछ, यसलाई पनि अर्को ठाउँमा रिपोर्टिङ गर्नुपर्ने छ। यता हाल्ने बेलामा यता नै हालिदिइहाल्छु यसलाई नि। यो नि हरियो के अरे पात रङ्गी चङ्गी कति राम्रो देखेको बेबी। ल शनिबार झन् फुर्सदको दिन आनन्दले बस्नु भन्दा झन् धेरै काम हुन्छ गाइज। अब छत बढाउनु जानुपर्छ है तिमी र म। म एक्लैले सक्दै त सक्दिनँ नि। दुइटा कुचो लिएर गएर दुईजनाले सँगै बढाउँछ। यतापट्टिबाट खिचेर अझै राम्रो आउँथ्यो, त्यस्तो भन्न पर्दैन। यस्तरी लगाइदिनुपर्छ कि गाइज, मल भयो भने राम्रोसँग फुल्ने हो। यो त झन् कस्तो सुकेर बस्यो। अनि पानीहरू धेरै चाहिँदैन हौ यो फुललाई, मल अलिअलि लगाइदिने अनि पिनाको झोलमल लगाइदिएपछि हुन्छ के अरे। यहाँ माथिसम्म पिनाको झोलमल ल्याउनै बिर्सिँदो रहेछु के, तल तल लायो माथि त बिर्स्यो भने। यति लगाइदिएपछि अलि टाइम मजाले फुल्छ। यस्तो यो सुकेको पातहरू यस्तो यस्तो सब निकालिदिने। ल सबैमा मल लगाएर पानी पनि लगाइदिएँ। अनि हेर्नु न यो चाहिँ मसँग अलरेडी थियो होइन, सबै यही कलरको मात्रै फुलिरहेको थियो कि। अनि यो मैले निजगढबाट ल्याएको पनि त्यही कलरको फुल्नुपर्छ त। सबै त्यही कलरको, तर अलि पुन्टे पुन्टे खाले फुल्ने रहेछ। अब त यो चाहिँ डिफ्रेन्ट निस्क्यो, त्यो कहाँबाट ल्याएको रहेछ कुनि। अरू चाहिँ सबै त्यस्तै फुल्न लाग्यो है। यो पनि त्यही हो, पर्पलै हो, डिफ्रेन्ट कलरको निस्क्यो भने हुन्थ्यो नि। अब चाहिँ कुचो लिएर जान्छु। यो मल चाहिँ अहिले उता हाम्रो बेडरुमको बाल्कनीमा भएको उसमा हाल्नुपर्छ के, के भन्छ बेगमबेलीमा। सो अब कुचो लिएर माथि पुग्नु पऱ्यो, माथि बढार्नु पऱ्यो अनि सफा बनाएर तल झर्नु पऱ्यो। पुन्टु राजा एक ठाउँमा बसिदिने भए त एकछिन खेलेर बसिदिए त काम सकिन्थ्यो नि। सँगसँगै हो, अनि ऊ सँगसँगै काम गर्दा त मिल्दै मिल्दैन। अब पापालाई यसो मलाई हेल्प गर भनेर लायो, दिँदैन नि त उसले अब, अनि आफैले गर्नुपर्छ। मेरो कति हेर्नु आज कस्तो छ हुलिया। ओ यहाँ अट्क्यो। Oh no, let's go up. छत सफा गरेर तल झरिसकेको थिएँ कि म, फेरि सम्झेर अनि भिडियो खिच्न आएको ल। उफ, छत सफा गरेर अनि अब चाहिँ तल झरेको। यहाँबाट चाहिँ मेरो फुलहरू यस्तो देख्छ है, यताको अनि यताको, यता यता साइडको चाहिँ नदेखिने रहेछ, तलको चाहिँ। घाम लागेछ कस्तो मजाले। अनि अब पुन्टु राजालाई नुहाइदिने घाममा राखेर आज चाहिँ पहिला सुरुमा यो मल लगेर हाम्रो बेडरुमको बाल्कनीमा हालिदिएँ। गाइज यहाँ चाहिँ गाडी निकाल्दा अप्ठ्यारो भएर के यो यस्तो साइड लाउनु वाला जानु जस्तो हुनुपर्छ। जसले पनि हेल्प गरेको उता हालिदिनु न।
Max 9 is do 9 रे baby do not 9 रे।
तिमीलाई गुन्डी ल आऊ, आउटसाइड बसेर नाइ नाइ गर्ने ल आऊ। We all nine nine together, come on, let's go.
Let's go inside 9 9.
Okay okay, come on. उल्टो भन्नु पऱ्यो नि ठ्याक्कै।
Max. Max.
मेरो गति हेर्नु, मेरो गति। बाबुलाई घाममा राखेर नुहाइधुवाइ गरेर मसाज गरिदिएर यहाँ छिन्। अनि त्यहाँपछिबाट अनि माम खाना भोक लागेछ नि, म हङ्ग्री भने। अनि त्यहाँपछिबाट यहाँ दाल माम अनि अन्डा गरेर खाना दिँदैछु। भोक आएछन् मजाले, झन् दिउँसो के अरे घाममा राखेर नाइ नाइ गरेर मसाज गरेपछि त बच्चालाई कस्तो भोक लाग्छ नि त। हामी पनि सानो हुँदा भोक लाग्थ्यो। अब मजाले यति माम खान्छन्, त्यहाँपछिबाट खेली खेली गर्छिन्। अनि बल्ल हामीले खाने खाना तरकार गर्नु पर्ला, किनकि हामीले अघि भर्खर पुवा खाएको, त्यही भएर भोकै लागेको छैन।
पोहाले त फेरि दिनभरि नै एकदमै भोकै नलाग्ने हुन्छ नि त, त्यही भएर पनि डायटको बेलामा पनि पोहा खाने गर्छन् नि त, अडिलो हुने भएको भएर। अनि मेरो हुलियामा नजानु, अहिले एकछिनपछि बाहिर निस्किने बेला म एकदमै चिटिक्क परेर हिँड्छु। अहिले चाहिँ घरमा काम गर्दा यताउता गर्दाखेरि हुलिया यस्तै हुन्छ गाइज। एकछिनपछि म राम्री हुनेवाला छु है। गाइज बाबुले खानासाना खाएँ, म चाहिँ तल साग टिप्न जानु लागेको। अलिकति साग दुई चारवटा पात भयो नि ल्याएर टक्क लाएर भुटेर खानु पर्यो भनेर साग लिन जानु लागेको। भोकै लागेन, तै पनि बनाउन त पऱ्यो नि त होइन। अबि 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 साग टिप्नु, साग हिजो सबै टिपेको। यति साग टिपेँ, रायोको साग, अनि यो चाहिँ अलिकति लट्टे। अनि बारीमा चाहिँ मजाले लप्पै भिज्ने गरी पानी हाल्नु पऱ्यो भनेर घाम पनि लाग्यो नि त मजाले। अनि बेलुका हाल्न मिल्दैन, अनि अहिले पानी हाल्न लगाएको कि यता मजाले भिज्ने गरी हाल है बेबी। त गाइस हामी चाहिँ निस्केको अलिअलि काम सकेर आउनको लागि। आउँदा चाहिँ नर्सरीमा पसेर पनि फुलहरू लिएर आउने। अनि अहिले त राम्ररी भनिँदैन, अहिले त जुसिएनमा पुन्टुरी आइछिन् मेरो पुन्तुरी। पुन्तुरीलाई एकदम धेरै निनी आइरहेको छ। तिनी अहिले गाडीमै सुत्छिन् है पापा। So let's go.
The play on the back. Play in the up.
Plane in a where? So guys हामी चाहिँ भाटभटेनी गयौँ, यता पाटनको कृष्ण गल्लीको, अनि त्यहाँपछिबाट चाहिँ के के घर जाने खतरा खुत्रो किनेर।
घर जाने नि त अब
अनि अब घर जान ला नाइ।
कि बाहिर केही खाएर जाने हो छैन नि त्यस्तो
फ्रेन्च फ्राइज चाहिँ बाबुलाई त फ्रोजनवाला लगिदिनु पाए हुन्थ्यो है। अहिले त नर्सरीनिरको पिकमार्टमा छिर्नु पर्यो।
पर
घर आएर पुन्टु राजा चाहिँ फ्रेन्च फ्राइज खाँदैछिन्। ग्वाम ग्वाम बेबी एयर फ्रायर हो नि त, अब धुनुपर्छ।
यो
अनि नि गाइज घर आउने बित्तिकै मेरो श्रीमानज्यूले चाहिँ आफ्नो ड्युटी सम्हाल्नु भएको छ कि घिउ लभरलाई घिउ सकिने बित्तिकै नौनी चाहिँ तताउनु परिहाल्ने। यसको पिर मलाई थिएन। यहाँ जसलाई घिउ खानुपर्छ उसलाई चाहिँ लास्टै पिर परेर उहाँ हत्तर नपत्ता आउने बित्तिकै आफ्नो यहाँ 100वटा काम छ, अनि ऊ चाहिँ घिउ तताउनलाई
यो चाहिँ काम है
काम त हो कि भोलि त दामी भइहाल्छ नि।
सकिसकेको काम
घिउ नभए रुच्दैन, सुक्न भए नि पर्छ। तर आज त खाएन है बिहान। आज बिहान तरकारी कति मिठो भयो थियो बेबी। मैले नि साग, लट्टेको साग अनि रायोको साग टिपेर ल्याएको थिएँ। अनि अन्डा र साग मिलाएर पकाउँदा कस्तो हुन्छ भनेर बनाएको है। त्यो चाइनिजहरूले बनाउँछ नि हो त्यस्तो गरी पर्पर भुटेर काँचो काँचो साग बनाएर के दामी पो भयो त। अनि खुर्सानी पनि लामो लामो चिरेर हालेको है, नुन मात्रै हालेको, नो मरमसलाहरू, एकदम पर्फेक्ट। तपाईँ पनि ट्राई गर्नुहोस्, you gonna love it guys. चलाउँदै चलाउँदै घिउ पकेर नौनी पकाएर बटर, यो फेरि बटरको फेरि अर्को छ यहाँ एकदमै हाँसो लाग्ने कुरा गाइज। बाटोमा मैले खतरा चिज देखेँ, अब त भन्नु हुँदैन सोसियल मिडियामा, अर्को मान्छेले भए भन्थे, मैले चाहिँ अब 100 कुरा सोच्नुपर्छ के गर्नु, फेरि प्याच भनिदिइ हालौँला रे। मेरो मनले त भन भन भन्छ, तर के गर्नु, हेर्ने फेरि घरतिरको हुनुहुन्छ, कतातिरको हुनुहुन्छ, मम्मी बाबाले हेर्नुहुन्छ, के शब्द बोलेको नानी, त्यस्तो भन्न बेर हुँदैन। त्यसो भएर त्यस्तो बोलेको चाहिँ होइन, त्यो देखिएको त्यस्तै हो कि गाइज। बोल्न त त्यस्तो शब्द शब्दी त म त बोल्दिनँ, तर अहिले चाहिँ के के देखेको होला है बेबी भनेर अहिले यहाँ जिस्काउँदै यति हाँसेको होइन गाइज, यति हाँसेको होइन कि हाँस्दा हाँस्दा आँसु नै आएर मेरो आँखा यो परपरी परेको क्या, त्यस्तो कमेडी भएको थियो क्या अघि गाडीमा है बेबी। अझै भने तिमी हाँसेको हाँसेन भन त, हाँस्यौ पुरै भित्रै आन्द्रा भुँडी गथल गुदुङ हुने गरी हाँस्यौ हैट। कुनै दिन भनौँला है गाइज, एकदम सिक्रेट, कसैले नसुन्ने गरी कानमा मात्रै खुस्सो भन्छ है। अहिलेको लागि चाहिँ तपाईँ घिउ अहिले रेडी भएपछि देखाउँछु। पुन्टु राजालाई डिनर खुवाउँदैछु क्या, धेरै तातो भएर यता प्लेटमा पनि अलिअलि राख्दै खुवाएको। दालमा अनि अघि खारेको घिउ मङ मङ बसाएको छ, त्यही घिउसँग टक्क पारेर खुवाउँदैछु। अघि भर्खरै पोटेटो खाएको, फ्रेन्च फ्राइज धेरै खानन् भनेर थोरै लिएको छु। यतापट्टि सेलाउनलाई थोरै राख्दै अनि यहाँबाट निकाल्दै यता राख्दै अनि खुवाउँदै होइन चकचक गर्दै खाँदैछु नि चाहिँ।
गाइज, खानासाना खाएर, नुहाएर धुवाएर, नाइट यी पुरा राति पनि पुरा यी हाइनेक लाएर, म्याक्सी पनि न्यानो लगाएर, सक्स लगाएर अब चाहिँ बेडमा अब चाहिँ सुत्ने। दिनभरि थाकेको शरीर अब रेस्ट गर्ने, अनि फेरि उठ्ने भोलि बिहान, अनि फेरि सधैँको जस्तो काम सुरुवात भइहाल्छ। हामीले चाहिँ मसरुम सुप खायौँ। मेरो हस्बेन्डज्यूले मसरुम सुप एकदम मिठो मिठो बनाउनु भएको थियो। अनि मसरुम सुप खायौँ दुई बुढाबुढीले। अनि बाबुले चाहिँ अघि मैले तपाईँलाई देखाइहालेँ, दाल माम अनि घिउ खाएँ। त्यहाँपछिबाट अनि नुहाइधुवाइ तलको धन्दा आज मेरो हस्बेन्डज्यूले सब क्लियर कट गरिदिनु भयो। कस्तो गरिदिनु भयो पनि गएर हेरेको छैन। बो बी केयरफुल है, भुकु हुन्छ। अनि म चाहिँ नाइ नाइ गरेर अनि बस। यस्तै हो गाइज, भिडियो एन्ड गर्नु पऱ्यो भनेर लगाएको, उताबाट फेरि अर्को सुरु भइहाल्यो पुन्टु राजा। सो एनिवे, आजको स्याटरडे चाहिँ हाम्रो यसरी बित्यो। अनि दुईवटा रग, I mean carpet किनेर ल्याएँ मैले, एउटा हाम्रो बेडरुमको लागि अनि एउटा चाहिँ ग्लास हाउसको लागि। अनि ग्लास हाउसमा चाहिँ मैले पुरानो राखिदिएर त्यसलाई चाहिँ मैले लिभिङ रुममै राखिदिएँ। लिभिङ रुममा राखेको, पहिला ल्याएर राखेको चाहिँ अलिक छोटो भएको थियो कि, सो अर्को त्यो पनि राखिदिएँ। अनि ग्लास हाउसको लागि कफी स्टेसन बनाएको छु नि त मैले, त्यसको लागि केही सामानहरू चाहिएको थियो, त्यो पनि लिएर आएँ। अनि राम्रोसँग त्यसलाई सेट चाहिँ गराएको छैन, बिस्तारै समय मिलाएर अब set गर्ने।
I can fix Matthew. You need to fix.
अनि त्यहाँपछिबाट आज चाहिँ के भयो भने इलेक्ट्रिक किटल हुन्छ नि, त्यो ट्रान्सप्यारेन्टवाला मलाई कस्तो मन पर्थ्यो नि त। अनि त्यो कफी स्टेसन मैले बनाएको ठाउँमा चाहिँ ट्रान्सप्यारेन्टवाला वाटर त्यो किटल राख्नु पर्ला भन्ने सोचेको। अनि सबै रेडी गरेर काउन्टरमा ल्याइसकेको थियौँ, घर आएर चेक गरेको त हामीले त ल्याएकै रहेन जस्तो त के भन्छ त्यो के अरे पाउन्ड पेमेन्ट गर्ने ठाउँमै उनीहरूले मिसप्लेस गरे जस्तो छ है। त्यो उसै गरेन, के अरे हाम्रो रिसिप्टमा पनि त्यसको नामै थिएन कि। सो आउँदै आएन छ। अब फेरि भोलि अथवा पर्सि कतिखेर भ्याइन्छ गएर। बिचरा वारेन्टी कार्डमा सबै लेखिसकेको थियो है त्यसले, अनि कस्तो राम्रो थियो। अनि घर आएर हेर्दा त होइन छ। त्यस्तो भयो। आज स्याटरडे चाहिँ एकदम रमाइलो भयो परिवारसँग, घरमा भएका रहेका सबै छुटपुट कामहरू पनि सकियो केही अंशमा। अब सबै त कहाँ सकिन्छ र, अब जति सकियो भ्याइयो त्यति चाहिँ हामी दुईजना मिलेर, पुन्टु राजाले पनि हेल्प गरे र तिनजना मिलेर हामीले चाहिँ घरको कामहरू सबै सक्यौँ। एकछिन आउटिङ पनि रमाइलो भयो। सो गाइज, आजको हाम्रो भ्लग चाहिँ अब म एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love and good night.